के भयो? मैले यो दिन आउला भन्ने कहिले सोचेको थिइनँ बाबु, तिमीलाई के भयो? तिमी जसरी भए पनि मम्मी बाबालाई, दादालाई, सबैलाई सम्झेर तिमी घर फर्किदेऊ बाबु तिमी।
उहाँहरूले हामीलाई कल गरेर म्यासेज गरेर धन्यवाद दिइराख्नु भएको छ। अत्यन्तै खुसीको खबर, केही समय अगाडि आफ्नो छोरा सम्पर्कविहीन भएर खोजिदिन पूर्वी नेपालदेखि बुवा आमाले आग्रह गर्नुभयो र हामीले प्रयास गर्यौँ। मनिष भण्डारी सम्पर्कविहीन भइसकेपछि परिवार आफ्ना आफन्तीहरू अत्यन्तै चिन्तामा हुनुहुन्थ्यो। चिन्ताका बीच ठुलो आशा बोकेर उहाँहरूले हामीलाई आग्रह गर्नुभयो। जुन प्रयास गऱ्यौँ त्यो प्रयास सफल भएको छ। अहिले उहाँहरूले हामीलाई कल गरेर म्यासेज गरेर धन्यवाद दिइराख्नु भएको छ। भन्दै हुनुहुन्छ मनिष भण्डारी जो कार्तिक 25 गतेदेखि हराइरहेका थिए, फेला परेका छन्। उनलाई नयाँ दिल्लीबाट उद्धार गरी मङ्सिर 7 गते नेपाल ल्याइएको छ। अहिले उहाँ विराटनगरको नोबेल अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको ढाड र दाहिने खुट्टामा चोट लागेको छ। ढाडको स्पाइनल D12 कम्प्रेसनको अपरेसन गरिएको छ र अहिले आइसियुमा हुनुहुन्छ। डाक्टरको अनुसार उहाँको खुट्टाको पनि अपरेसन गर्न आवश्यक छ भनिएको छ। चोटपटक लागेको रहेछ। अब यो धेरै कुराहरू परिवारलाई नै थाहा छ, यो कुरा मिडियामा ल्याउनु आवश्यक पनि रहेन। र आमा बाबाको स्वास्थ्य अवस्था पनि चिन्ताजनक भएकाले भन्नुभएको छ, चिन्ताजनक अवस्थामा छौँ हामी भन्नुभएको छ। एकदमै पीडामा एउटा परिवार छ, तर पीडाका बिचमा पनि मनिषको खोजी प्रयास सफल भएको छ। मनिषको यो खोजी प्रयासमा साथ दिनुहुने म सबैलाई धन्यवाद दिन चाहन्छु। आज कति गाह्रो, कति पीडा हुन्छ आफ्ना मान्छेहरू हराउँदा, त्यही माथि पनि अहिले बिरामी अवस्था, अपरेसन गर्नुपर्ने अवस्था, बाआमाको अवस्था पनि अत्यन्तै यही पीडाले गाह्रो भएको छ। त्यस कारणले यो खुसीको खबर दिँदै गर्दा एक हिसाबमा म पनि दुखी छु, फेला परेको हिसाबले खुसी छु, बिरामीका हिसाबले दुखी छु। चाँडै शीघ्र स्वास्थ्य लाभ कामना, छिटै ठिक होस् मनिषलाई, मनिषको जीवनले नयाँ उचाइ चुमोस्। मनिष समाजको आशा हुन्, भरोसा हुन्, एउटा बाआमाको सपना हुन्। त्यो सपना चाँडै ठिक भएर राम्रो कर्म, राम्रो एउटा काम गरेको देख्न पाइयोस्, यही आग्रह छ। मनिषको खोजीमा साथ दिनुहुने सबैलाई हाम्रो टिमको तर्फबाट मनैदेखि धन्यवाद। हजुरहरूको साथ, हजुरहरूको हौसला, हजुरहरूको प्रेमका कारणले यी हरेक कर्महरू सफल हुँदैछन्। बिल्कुल रूपमा यी कर्महरूमा तपाईँहरूको साथ हो। म त एउटा पात्र मात्रै हुँ, म त एउटा पुल मात्रै बन्ने प्रयत्न गरेको हुँ। सबै कर्मको श्रेय म हजुरहरूलाई दिन चाहन्छु। हजुरहरू हुनुहुन्छ र त हामीले यी कर्महरू गर्न सकेका छौँ। साथ दिँदै गर्नुहोला। समाजमा अप्ठ्यारोमा दुःखमा परेका नागरिक खोज्ने यात्रा जारी छ। वास्तवमै हराएका अप्ठ्यारोमा परेकाहरूलाई खोजेर ल्याउँछौँ, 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 तर जानी जानी लुक्न चाहेकाहरू, निदाए जस्तो गर्नेहरूलाई उठाउन गाह्रो छ, बरु निदाएकालाई उठाउन सजिलो हुन्छ। बुझ्नु भएकै होला। त्यस्ता जानी जानी भर्खरका उन्माद भएर मातेर हिँड्नेकाहरूलाई त खोज्न कसरी सकिएला र? त्यही पनि ती पनि फेला परेका छन्। आशा छ धेरैको खोजी प्रयास सफल हुनेछ। साथ दिनुहुने सबैलाई धन्यवाद। पूर्वी नेपालदेखि जुन आग्रह गर्नुभयो मोरङबाट, त्यो उहाँहरूको आग्रह अनुरोधलाई हामीले पुरा गर्न सकेका छौँ, सक्यौँ। साथ दिनुहुने सबैलाई फेरि पनि धन्यवाद। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। मनिषलाई चाँडै ठिक होस्। नमस्कार।